आज सानो आङदाम्बे राई बहिनीको निधनपछि जुन मलामीहरू चोखिएको बेलुका राईहरूको रीतिरिवाज अनुसार, धर्म अनुसार यहाँ चाहिँ धर्मगुरु बिजुवा ल्याएर चाहिँ यहाँ बेलुका चिन्ता हुने रहेछ। त्यसको लागि चाहिँ यहाँ एकदम व्यापक सँगले चाहिँ यहाँ छरछिमेकीहरू उपस्थित छ भने यहाँ धार्मिक गुरु बिजुवाले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ साथीहरू। बिजुवाको आज्ञा अनुसार जुन मृतकको श्रीमानले यहाँ जब पूजा सुरु गर्नुहुन्छ अनि तब यो कार्यक्रम सुरु हुन्छ साथीहरू। गुरुसँग कुराकानी हुँदा बिजुवा भन्नुहुन्छ, अब हामी सुरु गर्छौँ र यस्तो हुन्छ। गुरु सेवाहरू,
ए सेवा
आज के के को पूजा हुन्छ भनिदिनुहोस् न अलिकति थोरै छोटकरीमा।
ए आज चाहिँ हजुर अब यहाँको नानी अब बुहारी बित्नु भएको है।
हजुर।
अब उहाँलाई अब यसो बाटो लाउने काम, अब हामी चाहिँ अब उहाँलाई नै बाटो लाउनु आएको। अब हाम्रो चाहिँ अब लाम भन्छौँ है, अब बाटोलाई अब लाम भनेको चाहिँ अब कुन लाममा जान्छ, अब उहाँलाई अब सोधेर खोजेर लिएर अब उहाँ कुन बाटोमा जानुहुन्छ त्यसरी नै हामी बाटो लाउने कामहरू गर्छौँ।
ए हजुर, आजदेखि चाहिँ बाटो लाग्छ।
र हामी चाहिँ आजदेखि चाहिँ बाटो लाग्छ।
अनि आजदेखि चाहिँ घर परिवारहरू पनि चोखिन्छ होला होइन?
अब बाटो लाउने काम अब चोखिन्छ हजुर, आज चोखिन्छ।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा अब हाम्रो चाहिँ अब किराँतहरूको चाहिँ माङपा बिना चाहिँ नहुने।
ए हजुर, अब
अनि माङपा भएकोले गर्दा म चाहिँ मेरो चाहिँ ओकाइटी मिरिक, हजुर ओकाइटी मिरिक हो, बलराम राई म अब माङपा भनौँ है।
ए ओकाइटीबाट आउनुभएको? ए हजुर हजुर हजुर
अनि अब यहाँ मेरो क्यान्चेरीहरू हुनुहुन्छ।
हजुर
अनि यसरी नै अब हाम्रो ढोल ढ्याङ्ग्रो नबजाई त बाटै अब लाउन सकिँदैन र सुरु गर्नु लागेको।
हजुर हजुर।
हजुर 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 यो चाहिँ अब उहाँ बित्नु भएको उहाँमाथि नै हुनुहुन्छ।
ए सुरु अब हुन्छ है। कति घन्टा जस्तोमा चाहिँ सकिन्छ? हजुर।
2 घन्टा नि हुन्छ, 3 घन्टा, 5 घन्टा, यो चाहिँ उहाँमाथि हुनुहुन्छ।
ए अवस्था अनुसार हुन्छ।
हजुर, उहाँको स्थिति भनौँ न, उहाँ मान्ने नमान्ने।
ल हस् त सेवाहरू, ल सुरु गर्नुहोस् है।
हजुर हजुर। गर्नुपर्ने हो। ल होइन म आन्कना नो नियङ है, नियङ आम्नो राई आम्नो किरावा छा रहेछ आम्नो आन्कना नाम छाम्नो लाम हिड्डा लाम खातमा रहेछ आम्नो आन्कना मा बिन्याङ को बिन्याङ आन्कना किरावा छाम्नो साङसोन हतुवाले उन्टी साङसोन माङपा आन्कना दाइनो देब्रा क्यान्छेरी साङ साया हाम्रो रुमी पाइमी उनो साया आम्नो बुढौली साङ साया आम्नो यसरी खामावा दिमावा आम्नो चासुम छेन्गी आउनु है।
चिन्ता हेर्नका लागि सबैजना एकदमै मौनका साथ बसिरहनु भएको छ है, सबैले हेरिरहनु भएको छ। यतिखेर चाहिँ बिजुवा चियानतर्फ जानुभएको छ, चियानको माटो लिएर आउनुपर्ने हुन्छ अरे। चियानको माटो लिएर यतिखेर बिजुवा आइसकेको खबर आइसकेको छ र यहाँ सबैजनाले चाहिँ बाटो छोडिदिनु भन्ने जुन आदेश आइसकेपछि हामीले यहाँ चाहिँ बाटो खाली गरिसकेका छौँ र बिजुवा धामी उहाँ चाहिँ शक्तिले त्यो जुन माटो लिएर आएर यहाँ चाहिँ अब जोखाना हेर्ने रहेछ साथीहरू।
पानी।
छिटो न, सुनिल जाऊ न। पानी।
कलश पानी छैन?
को छ छोरा बुहारी को हुनु?
कम्ती कम्ती।
कम्ती कम्ती हाल्नु है। तेरी, आऊ यहाँ।
म फल्ना फल्ना भन्दै दिनु।
छिटो आऊ न।
छोरी खोइ?
छोरी
मम्मीलाई, मम्मीलाई। एरी।
बिस्तारै।
भयो, भयो।
मेरो आमा।
आमा, आमा, आमा।
आइदिइहाल्नु त छिटो।
छिटो आइदिनु।
अलिक बाटो छोडिदिनु, अलिक साइड गरिदिनु न।
पानी खुवाइदिनु न।
पानी छ?
होइन। पानी होइन।
भाइ, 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 भाइ।
आमा। अस्ति मैले तिमीसँग रिसाएको थिएँ कि, मन नदुखाइदेऊ, मन नदुखाइदेऊ ल। म रिसाएको थिएँ नि।
म रिसाएको थिएँ।
खोइ दादा? दादा।
दादा खोइ?
यहीँ हुनुहुन्छ।
पानी।
पानी, पानी, अनिल, पानी यहाँ देऊ।
मलाई जिउँदो भइन्जेल मलाई याद गर्यौ न, मलाई मरेपछि बाटो खोलिदेऊ। मेरो माया माइतीले मलाई, म
पानी खुवाइदेऊ न।
खुसी छैन।
पानी।
मलाई रक्सी देऊ, मेरो यस्तो दुईपट्टि यस्तो भिर्ने मेरो ब्याग देऊ, मेरो कुर्ता देऊ, मेरो
भनेको
बेचेर खाइस् तैँले भनेर भनेको होइन रहेछ अन्त।
त्यसो भन्दै
त्यो भन भन्नु भयो
तर त्यो चाहिँ झिकेर
दुःख नगर अब त्यो हराएको, अब हराएको हराइगयो होइन,
अब हराएको हराएको भइगयो, के गर्नु अब त्यस्तै दुःखमा किन गर्नु र होइन।
होइन मासुसँग त खाएको अब भएन त भाले पनि मरो।
अर्को
लच्छे आइज, थाहा होला नि।
लच्छे ए लच्छे।
लच्छे।
चिन्ता त छोड्दैन भनेको, छोड्दैन भनेको। लच्छे
भित्र
लच्छे यता अरे, अलिकति बाटो छोडिदिउँ, बाटो छोडौँ है, बाटो।
के गफ गर्यो, के गफ गरेर बसेर
लच्छे जाउँ, अलिक पर जाउँ न।
के खाने भाउजू भन?
के खानुहुन्छ भाउजू? के खान्थ्यौँ हामी सधैँ? के खान्छ भन्छ?
रक्सी खान्थ्यो।
मेरो म खाएर जुठो दिन्छु, खान्छौ तिमीहरू मेरो जुठो? किन किन? अस्ति त खायौ त, अहिले चाहिँ खाँदैनौ? त्यसो भने तिमीहरूलाई म एक प्याक लान्छु।
त्यसरी हुँदैन, हुँदैन। खान्छु खान्छु खान्छ।
खान्छु।
जोखाना बिजुवाले भन्दा यी सबै मसिना नानीहरू धरी पनि एकदम रोएको देखिन्छ।
पानी खाने?
फकाउ एकछिन, अरूलाई कसरी फकाउँछ त्यो खालको।
सानो बोला न।
किन
बुझेँ।
बारम्बार सम्झेको
नानी म पनि पानी खुवाउँछु ल आमाले, उसको भाइले पनि खुवाइदिन्छ, ए भाइलाई पनि खुवाइदिन्छ है नानी।
मङ्गलले खुवाइदिँदैछ, मङ्गलले दीक्षाले पनि खुवाइदिएन। केरुङ दाजु नि
अब तिनजना बनायो होइन, तिनजना बनायो, चारजना थियो रमाइलो गर्ने। अब अहिले तिनजना र मैले त भनेको पनि थिएँ खानुपर्छ, खाना खानुपर्छ। मैले भन्दा भन्दा पनि मलाई बिहान आएर भनेकै हो, मैले भनेको थिएँ कि थिइनँ, खाना खाऊ है भाउजू, खाऊ, खाना खाऊ, खाए पनि खाऊ खाना, दारू पानी खाए पनि खाऊ। मैले भनेको थिएँ कि लच्छे थियो, लच्छेले भनेको रुचाउनु पऱ्यो नि त, अनि पेल्नु पऱ्यो, अनि यो स्थिति आउँथ्यो।
आफ्नो पीडा लुकायो। माग्नेले बताउनु भएको र घरको यहाँ बोलाउनु भाइलाई यो तिमीलाई यो मोबाइल बनाउने 2000 मागेको थियो अरे, यो ठिकै हो। अब तपाईँहरू सेटिस्फाइड हुनुपर्छ धामीमा।
कसरी गरेर हुन्छ अब
बोलेको बोलेन तिमीसँग कहिले राम्रो कहिले नराम्रो भयो अरे, कहिले तिमीले सम्झायौ अरे, त्यो कुरालाई बुझिदिएन अरे उसले, र तिमीलाई सम्झाउँदा तिमीले बुझ्यौ न अरे, र कमी कमजोरी चाहिँ दुईजनामै छ अरे उसले भन्दैछ, मेरो मात्रै भुल छैन र उसको पनि भुल छैन भनेर भन्नुहुँदैछ। त्यो तिम्रो विचार हो होइन, तिम्रो कुरो हो। अब त्यो जोखाना हो, त्यो हो कि होइन, तिमीले सही भन्नु पर्यो त्यो दिर्पा बोलेकोमा। र तिमीलाई 2000 रुपियाँ मागेको थियो अरे मोबाइल बनाउने, हो यो पक्का हो? अनि बेलुका दिन्छु भनेर, बेलुका चाहिँ दिन्छु भनेर बिहान दिन्छु भनेर दियौ न अरे, यो तिम्रो 2000 ल।
यो ठिकै हो, दिएको छु है। भरे धामीले मागेर लग्यो नभन्नु।
होइन, भन्दैन हजुर, भन्दैन हजुर, भन्दैन।
यो मोबाइल पनि उसकै अरे मागेको छ, ठिकै हो। यो मोबाइल पनि दिएको छु है। कतिले त होइन, भोलि त हामीले मागेर लग्यो भने त अप्ठ्यारो हुन्छ। अघि कानको चाहिँ दिएको छ है तपाईँलाई, त्यो कानको उसको होइन। र उसको यो पर्स ठिकै हो, अन्त यो लुगा ठिकै हो,
हो, उसको त्यो नयाँ कोठा।
ठिक ठिकै माग्यो, ठिकै हो उसको कुरा।
यो चाहिँ अब उहाँ यसो पुऱ्याइदिने
अनि अर्को कुरो चाहिँ के छ भने अलिकति गाउँघरमा कसैलाई यसो त्यसै अब सरसफाटी कसैलाई त्यतिकै मौखिक हिसाबमा कसैलाई थाहा पनि छैन दिएको छ अरे, त्यो चाहिँ उसले नै आएर दिन्छ अरे, गाउँकोले सुनिराख्नु, दिए नदिए उसले चाहिँ तिमीहरूले केही पनि गर्नु पर्दैन अरे, थपक्क आएर चुप्प लाएर दियो भने तिमी थाप्नु अरे, नभए तिमीले नखोज्नु अरे, उसले नै गर्छ अरे।
उसैले दिन्छ अब।
बुझ्यो कुरा? भनेपछि आफै बुझ्नु यो कुरो। त्यो कसै कुरो लेखना पढी छ अरे, कहिले खाएको बेला बिर्सेको पनि छ अरे, कहिले कहिले आफ्नो हिसाबै छैन अरे भनेर उहाँले भन्नुहुँदैछ। तर उसले नै जस्तो मन खुल्ला गरेर दिएको छ अरे, त्यसरी आएर ल है तेरो ज्यानले बुहारी अथवा बहिनीले यसरी दिएको थियो, हामीले चलाएको थियौँ भनेर दियो भने चाहिँ थाप्नु अरे, दिएन भने नि नमाग्नु अरे, त्यो तिमीलाई पनि थाहा छैन अरे, तिमीले पनि लुकाएर दिएको अरे।
ल, आजको मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। कुमार लामा भ्लगमा गएर सबैजनाले सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला साथीहरू। युट्युबमा गएर कुमार लामा भ्लग सर्च गरेर सबैले सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। र आजको चिन्ता यस्तो रह्यो र आजको चिन्ता यसरी सकिन्छ साथीहरू।